गुड मर्निङ, जय नागरिक सबैमा। 9 बजेको तपाईँको हाम्रो यो प्रोग्राम हो, अलिकति ढिलो भयो है। फेरि पनि सबैमा न्यानो अभिवादन, साथै जय नागरिक सबैमा। तपाईँको अहिले यो सन्डे लाइभ है, यसको एउटा छुट्टै लोकप्रियता छ। सन्डे तपाईँको 9 बजे यसलाई है हाम्रो धेरैजनाले, सिक्किमको धेरै नागरिकहरूले यसलाई पर्खिने गर्छ। अनि आज पनि सायद 9 बजीदेखि धेरैजनाले यो कार्यक्रमलाई पर्खिरहनु भएको थियो होला। आज अलिकति तपाईँको 10-15 मिनट हामी केही तकनिकी कारणले गर्दाखेरि अलिकति ढिलो भयौँ। विशेष गरी तपाईँको यो जुन हाम्रो सन्डे लाइभ प्रोग्राम छ, यो हाम्रो माननीय पार्टी अध्यक्ष महोदयज्यू, उहाँले यसमा है सिक्किमको जल्दो बल्दो विषयहरूमा सरकारलाई एउटा सुझावपूर्ण कुराहरू है अनि विभिन्न कुराहरूमा पार्टीको आफ्नो अडान राख्ने यो एउटा कार्यक्रम हो। र अहिले फिलहाल हाम्रो अध्यक्ष महोदयज्यू राज्यदेखि बाहिर हुनुहुन्छ पार्टीकै केही कामले गर्दाखेरि। त्यो भएर आज भने तपाईँहरू समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट केही कुराहरूमा चर्चा गर्नको निम्ति है म दिवस गुरुङ यहाँ हजुरहरू समक्ष उपस्थित भएको छु। र छोटकरीमा है, म साह्रै लामो समय पनि लिन चाहन्न, छोटकरीमा मेरो के कुराहरू राख्न चाहन्छु। जतिजना यहाँ भ्युवर्सहरू आउनुभएको छ, लाइभ तपाईँ हेर्नुहुँदैछ, म तपाईँहरूलाई फेरि पनि एकै मुष्टमा आजको हाम्रो यस सन्डे लाइभमा म स्वागत पनि जनाउँदै सोझै मेरो कुराहरू राख्नतर्फ लागिरहेको छु। तपाईँको ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्स है, यो एउटा तपाईँको एउटा सर्भे रिपोर्ट हुन्छ यसमा है, ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्स भन्छ यसलाई। अनि यसमा चाहिँ तपाईँको विश्वभरिको है हाम्रो देशहरूमा 141वटा देशहरूमा चाहिँ कुन देशमा चाहिँ एउटा युथ इन्भल्भमेन्ट, एउटा डाइरेक्ट पोलिटिक्समा युथ इन्भल्भमेन्ट कति छ भन्ने कुराको एउटा डेटा यो ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्सले एउटा दिने गर्छ। अनि हिजो अस्ति मात्रै एउटा भर्खर एउटा नयाँ एउटा तपाईँको रिफ्रेस एउटा है फ्रेस डेटा मैले पढिरहेको थिएँ। भारत चाहिँ तपाईँको विश्वमा सबभन्दा बेसी युथ पपुलेसन हुने देशहरूमा तपाईँको टप 3मा आउँछ। तर युथहरूको है एउटा एक्टिभ पार्टिसिपेसन राजनीतिमा हामीले हेर्दै गर्दा सबभन्दा बेसी युथ पार्टिसिपेसन भएको देश चाहिँ तपाईँको यो टप 3 देशहरू चाहिँ नर्वे 1 नम्बरमा है, उहाँ फर्स्टमा, अनि स्विडेन, फिनल्यान्ड, यो देशहरू रहेछ। अनि यो देशहरूमा चाहिँ तपाईँको युवाहरूको एउटा डाइरेक्ट इन्भल्भमेन्ट राजनीतिमा एकदमै सक्रिय रूपमा ज्यादा भएको है यो रिपोर्टको डेटाले बताउँछ। अनि मैले हेर्दै थिएँ, हाम्रो भारतमा यति धेरै युथ पपुलेसन भए तापनि तपाईँको धेरै कम्ती युथहरूले त्यो पपुलेसनभित्रबाट खालि केवल 15%, यो डेटाले भनेको छ, यो ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्सको डेटाले तपाईँको इन्डियाको यो युथ पपुलेसनहरूभित्रबाट केवल 15% युवाहरूले राजनीतिमा सहभागिता जनाउँछ भनेर भनेको रहेछ। अनि मैले सिक्किमको सन्दर्भमा के रहेछ भनेर अलिकति स्टडी गर्नु खोज्दै थिएँ, अलिकति रिसर्च गर्दै थिएँ। अनि मैले त्यहाँ के पाएँ भने तपाईँको सिक्किममा 65% भन्दा अथवा बेसी, 65देखि तपाईँको 70% युवाहरू चाहिँ डाइरेक्टली उहाँहरू राजनीतिमा इन्भल्भ भएको यो डेटाले हामीलाई बताइरहेको छ है। अनि मैले सोचिराखेको थिएँ, यो जुन तपाईँको 65देखि 70% युवाहरू चाहिँ राजनीतिमा सिक्किममा डाइरेक्टली उहाँहरूको इन्भल्भमेन्ट छ है। घरबाट, यो भनेको चाहिँ तपाईँको घरबाट एटलिस्ट वान, एकजना चाहिँ तपाईँको कुनै न कुनै राजनीतिको सङ्गठनसँग संलग्न भएको अथवा उहाँहरू एउटा राजनीतिसँग एफिलिएटेड है, एउटा राजनीतिको तपाईँको र्यालिजहरूमा सहभागिता जनाउने तपाईँको त्यस्तो खालको विषय मैले पाएँ। अनि यसमा मैले आफै यसमा व्यक्तिगत रूपले मैले हेरिराखेको थिएँ है। यति धेरै तपाईँको 65देखि 70% युवाहरू चाहिँ, सिक्किमको युवाहरू चाहिँ राजनीतिमा संलग्न भइरहँदा हाम्रो तपाईँको यहाँको हाम्रो पार्टिसिपेसन कस्तो छ? किनकि विश्वमा सबभन्दा बेसी युथहरू पार्टिसिपेसन हुने देश तपाईँको नर्वे, होइन, त्यहाँदेखि स्विडेन, त्यहाँदेखि फिनल्यान्ड है। अनि यो देशहरूको हेऱ्यौँ भने हामी त्यहाँको करप्सन लेभल एकदमै लो, त्यहाँनिर प्रेस फ्रिडमहरू एकदमै ज्यादा, होइन, त्यहाँ लोकल तपाईँको म्युनिसिपल बडिजहरूमा, सिभिक बडिजहरूमा पावर एकदमै तपाईँको डिसेन्ट्रलाइज भएको कुराहरू मैले पाएँ। अनि सिक्किमको सन्दर्भमा पनि यही कुरालाई जोडाएर ल्याउँदै गर्दा यति धेरै तपाईँको 65देखि 70% युवाहरू चाहिँ, सिक्किमको युवाहरू कुनै न कुनै राजनीतिसँग कुनै न कुनै हिसाबले उहाँहरूको डाइरेक्ट इन्भल्भमेन्ट राजनीतिसँग छ भनेर एउटा डेटाले, तपाईँको ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्स, यो जुन 141वटा कन्ट्रीको भएको थियो, यो डेटाले हामीलाई बताउँदै गर्दा मैले सोच्दै थिएँ, हाम्रो पार्टिसिपेसन कस्तो खालको छ यहाँनिर। वास्तवमा एउटा युवा भएर हाम्रो जुन खालको एउटा सकारात्मक पार्टिसिपेसन हुन पर्ने, त्यस्तै पार्टिसिपेसन हामीले दिइराखेका छौँ कि पार्टिसिपेसनको रूपमा अथवा पार्टिसिपेसन भन्नाले खालि तपाईँको पार्टीमा यसो भिड जम्मा गर्दाखेरि त्यो भिडभित्रको एउटा अनुहार बनाउने पार्टिसिपेसन मात्रै त होइन हाम्रो, झन्डा बोक्ने पार्टिसिपेसन मात्रै त होइन हाम्रो। कुनै एउटा सरकारी कार्यक्रमहरू हुँदाखेरि है, कुनै एउटा सरकारी तपाईँको एउटा पार्टीको कार्यक्रम हुँदाखेरि त्यो तपाईँको रोडमा, तपाईँको बिजुलीको पोलहरूमा, बिजुलीको पोस्टहरूमा, होइन, पुलहरूमा झन्डा लगाउने सहभागिता मात्रै त हाम्रो छैन। खालि नारा, जिन्दाबादको नारा लगाउने खालको, त्यो खालको सहभागिता मात्रै हाम्रो होइन कि भनेर एउटा ठुलो प्रश्न मलाई खड्केको है। किनकि यहाँको जुन खालको तपाईँको भ्रष्टाचार यहाँको हामी देखिराखेका छौँ, यहाँको प्रेस फ्रिडमहरूको स्ट्यान्डर्ड हामीले देखिरहेका छौँ, पावर डिसेन्ट्रलाइजको कुराहरू हेर्दाखेरि एकदमै चित्त नबुझ्ने छ। र यो विषयमा मलाई थोरै है अलि चर्चा गर्न मन लागेको। तपाईँको सिक्किममा कतै युवाहरूले राजनीतिलाई तपाईँको एउटा नोकरी, होइन, कन्ट्र्याक्ट, ट्रान्सफर, पोस्टिङ, तपाईँको एक्सटेन्सन, रिइम्प्लोइमेन्ट, एउटा पहुँच भन्छ नि तपाईँको के, एउटा राजनीतिक पहुँच, यो नजरियाले मात्रै त तपाईँको यो एउटा माध्यमको रूपमा मात्रै राजनीतिलाई लिइराखेको छैन कि? आज तपाईँ हामी हरेकले यो विषयमा सोच्नुपर्ने है, एउटा चिन्तन गर्नुपर्ने, सिक्किमको युवाहरूले विशेष गरी। कतै हामी राजनीतिमा हामी एफिलिएटेड हुँदै गर्दा, सिक्किमको युवाहरू राजनीतिमा आउँदै गर्दा कतै यो राजनीतिलाई तपाईँको एउटा जब पाउने, एउटा ठेका, एउटा सरकारी तपाईँको कन्ट्र्याक्ट पाउने, ट्रान्सफर, पोस्टिङ अनि एउटा राजनीतिक पहुँच भन्छ नि, त्यसको एउटा माध्यम मात्रै एउटा सीमित राखेर त राजनीतिमा आउँदै छैन। राजनीतिक पहुँच बिना अवसर पाइँदैन भन्ने भनाइ यहाँनिर बढेर जाँदैछ। अनि यदि यो हो भने आज सचेत समाजले है, सभ्य समाजको सचेत नागरिकहरूले यसमा मन्थन गर्नुपर्ने समय आएको छ जस्तो मलाई लाग्छ। तपाईँको एक्सटेन्सन, रिइम्प्लोइमेन्ट, जुन यो जब रिक्रुटमेन्टहरू हुन्छ है, यसमा भनसुनको राजनीति एकदमै हाबी भएकोले गर्दाखेरि कतै हाम्रो युवाहरू पनि, होइन, यसलाई एउटा जबको, एउटा तपाईँको कन्ट्र्याक्टको, एउटा पोस्टिङ, एउटा राजनीतिक पहुँचको माध्यम बनाउनु मजबुरी भएर त राजनीतिमा आउँदै छैन। यो एउटा चिन्ताको विषय, अनि हामी प्रत्येक युवाले यो विषयमा अलिकति आत्मसात गर्नुपर्ने विषय हो जस्तो मलाई लागेको। किनकि युवा भनेको के हो? हामी युवाहरू राजनीतिमा आउँदै गर्दा एउटा नयाँ ऊर्जा लिएर आएको हुन्छौँ, होइन? हामी चाहन्छौँ एउटा युवा केवल एउटा भिडको अनुहार मात्र नबनोस्, युवा एउटा विचार बन्नपर्छ। हुन त हामीले आज सिक्किममा युवाहरूको निराशा पनि बुझिरहेका छौँ है, काहीँ न काहीँ उहाँहरू सोसल मिडियामा भोकल भएको कुराहरू पनि हामी देखिरहेका छौँ। अनि अब हामी युवाहरू पनि एउटा सकारात्मक राजनीतिमा एउटा सकारात्मक भूमिकाको लागि तयार हुनपर्छ। पुरानो तपाईँको यो नारा, पुरानो राजनीतिक संस्कार भन्दा उत्तरदायिता अनि परिणाम हामीले यहाँ खोजिरहेको हुनपर्छ है। अन्त एउटा युवा भनेको चाहिँ तपाईँको कसैले हामी युवालाई तपाईँहरू त भोलिको कर्णधार हो नि भनेर भन्दै गर्दा, भविष्य हो नि तपाईँहरू भनेर भन्दै गर्दा गजक्क पछाडि बसेर ताली बजाउने त्यो भिड मात्रै हामी नहौँ। हामीले बुझ्नपर्छ, कसैले युवा भविष्य हो भनेर भन्दै गर्दा भविष्य के हो? भविष्य भनेको त तपाईँ आज वर्तमानमा हामी के गर्छौँ त्यसको प्रतिफल होइन। युवा भइसकेपछि युवा राजनीतिमा एउटा सक्रिय रूपमा आउँदै गर्दा भ्रष्टाचार अनि यो पुरानो जुन एउटा सिस्टम छ, पुरानो व्यवस्था जुन छ, त्यसलाई चुनौती दिनु सक्ने क्षमता हामीमा भरेर हामी राजनीतिमा आएको हुनपर्छ, होइन? अनि युवा मात्रै भएर पनि हुँदैन, हाम्रो सिद्धान्त अनि इमान्दारिता पनि हामीमा हुनपर्छ है। अनि एउटा विभाजनको राजनीति होइन, एउटा सहकार्यको संस्कृति हामीले ल्याउन पर्छ। यो जात, धर्म, भाषा, पार्टीदेखि माथि उठेर एउटा समाज रूपान्तरणको लागि हामी अघि बढ्न पर्छ। अनि राजनीतिलाई खालि तपाईँको हेरेर बस्ने होइन, होइन? हामी युवाको तपाईँको पार्टिसिपेसन एउटा पोलिटिक्समा हुँदै गर्दाखेरि चाहिँ राजनीतिलाई खालि तपाईँको हेरेर बस्ने, ताली बजाउने होइन, तर राजनीतिलाई एउटा दिशा दिने है, एउटा नीति बनाउने, एउटा पोलिसी फ्रेमिङहरू, यो खालके कुराहरूमा हाम्रो इन्भल्भमेन्ट कतिको छ? हामी चाहन्छौँ युवाहरू राजनीतिमा आउँदै गर्दाखेरि यो खालके एउटा नेतृत्वको लागि तयार भएर आउनुपर्छ। युवाको एउटा सहभागिता राजनीतिमा हुँदाखेरि खालि त्यो सहभागिता कसैको तपाईँको नारा लाउनु, कसैको विरोध गर्नु है, कसैको तपाईँको पुत्ला जलाउनु, त्यो पुत्ला जलाएर पुत्लामाथि नाच्नु, उफ्रिनु, होइन, गाडी जलाउनु, झन्डा बोक्नु, ढुङ्गा हान्नु, यहाँ मात्रै सीमित नहोस्। युवाहरूको एउटा सकारात्मक प्रभाव राजनीतिमा हुनपर्छ है। जुन खालको हाम्रो राज्यमा अहिले भ्रष्टाचार बढिरहेको छ, होइन, एउटा प्रेस तपाईँको फ्रिडम यहाँ कस्तो छ त्यो विषयमा पनि हामीले सोच्नपर्छ। पावर डिसेन्ट्रलाइजेसनको कुराहरू छ। अनि यो सबै हुँदाखेरि है, जुन यो ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्स, यो 141वटा तपाईँको देशहरूको एउटा भर्खर एउटा रिपोर्ट आएको छ। अनि त्यो रिपोर्टमा चाहिँ एउटा युथ पार्टिसिपेसनको तपाईँको एउटा डेटा रहेछ। अनि त्यो डेटा हेर्दाखेरि चाहिँ जुन खालको एउटा सिक्किममा युथहरू एउटा पोलिटिक्ससँग इन्फ्लुएन्स भएर उहाँहरू अघि आउँदैछ, यो डेटा तपाईँको 65देखि 70% एउटा युथ इन्भल्भमेन्ट छ भनेर यो तपाईँको ग्लोबल युथ पार्टिसिपेसन इन्डेक्सले भन्दै गर्दाखेरि मैले यसमा सानो चर्चा तपाईँहरूमा अघि ल्याएको। अनि हुन चाहिँ सिक्किमको हामी युवाहरूले एउटा कुरा चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ कि कस्तो भने हामीमा त्यो एउटा इम्युनिटी चाहिँ क्या एकदम कडा छ क्या, सहने शक्ति जुन छ नि त्यो चाहिँ सायद सिक्किमको युवाहरूमा जति चाहिँ कसैकोमा छैन जस्तो लाग्छ। हामी दमन कति सहन्छौँ होइन, थाहा हुँदा हुँदै गल्ती भएको कुरा हामीलाई त्यो गल्तीले मार्का परेको कुरा थाहा हुँदा हुँदै हामी त्यो कति सहन्छौँ त्यो पीडा होइन, मनभित्र राखेर कति चाहिँ हाम्रोमा त्यो एउटा इम्युनिटी क्या, त्यो सहने एउटा इम्युनिटी चाहिँ हामीमा त्यति धेरै छ, तपाईँको त्यति धेरै छ। हामी अत्याचार सहन्छौँ, हामीलाई याद हुन्छ यो चाहिँ गल्ती हो भनेर नि तपाईँको, तर गल्ती हो भनेको याद हुँदा हुँदै पनि हामीले त्यो साहस हामी जुटाउन सक्दैनौँ होइन। हामीमा त्यो एउटा छ क्या, अरू देशको अरू राज्यको युवाहरू भन्दाखेरि हामी साँच्चै हाम्रोमा त्यो एउटा इम्युन सिस्टम, एउटा सहने शक्ति, एउटा अत्याचार सहने, त्यो दमन सहने हाम्रोमा त्यो इम्युनिटी अलिकति धेरै छ क्या। तपाईँलाई म एउटा घटनालाई, एउटा घटनै भनौँ, किनकि तपाईँको एउटा सिक्किमको राजनीतिले है, एउटा सिक्किमको राजनीतिक इतिहासले कहिले नभुल्ने एउटा घटना म तपाईँहरूलाई फर्काएर लान चाहन्छु।
2024मा तपाईँको जेनरल यहाँको स्टेट विधानसभा इलेक्सन भयो। अप्रेलमा इलेक्सन थियो, तपाईँको जुनमा सरकार बनिँदै थियो। अनि त्यति बेला सरकारलाई साह्रो पर्यो, हुन्छ नि, तपाईँलाई सरकारलाई साह्रो पर्यो। हामीले तपाईँको एउटा है, एउटा तृणमूल स्तरमा पनि जनताको तपाईँको प्रजातान्त्रिक, लोकतान्त्रिक अनि संवैधानिक अधिकारको लागि हामी सिटिजन एक्सन पार्टी है, हामी हाम्रै लेभलबाट एउटा सत्यको पक्षमा रहेर वकालत गरेको विषय अब सर्वविदितै छ। यस्तो धेरै मुद्दाहरू उठाइराखेका छौँ है। अनि हाम्रो पनि त्यहाँ पार्टिसिपेसन भयो, 2024मा हाम्रो एउटा पार्टिसिपेसन थियो। अनि त्यो हुँदाखेरि यो सरकार प्रेसरमा थियो तपाईँको नि। अनि त्यति बेला तपाईँको जनवरी र फेब्रुअरीमा एकदमै बेसी त्यहाँ जबहरू बाँड्यो। अब यो त एउटा राजनीतिक तपाईँको चलन हो नि, होइन, हिजोको तपाईँको राजनीतिक संस्कार हो नि। यहाँ केही हलचल हुन्छ तपाईँको चुनावको मुखमा हुन्छ नि त, चुनावभन्दा तपाईँको एक वर्ष अगाडि हुन्छ, होइन। दुनियाँभर सरकारले नौटङ्की गर्छ, भिड देखाउँछ, नोकरी बाँड्छ, तपाईँको जनता मेला लगाउने, यो त एउटा पुरानो प्रथा हो नि त। अनि त्यस्तै 2024मा पनि तपाईँको जनवरी अनि फेब्रुअरीमा एकदमै बेसी नोकरीहरू यहाँ सिक्किममा बाँडियो। अनि त्यो नोकरी पाउने हाम्रै युवाहरू हो, किनकि अब 40 वर्षदेखि बेसीको त्यो एउटा एज लिमिटहरू छ, एउटा एज फ्याक्टरहरू छ। अनि त्यो भित्र हामीले समेटेको अब हेर्दाखेरि चाहिँ तपाईँको कस्तो भने एकदमै तपाईँको सरकारलाई साह्रो परेर चाहिँ नोकरी युवाहरूलाई दियो, होइन, एउटा युथ पपुलेसन अब उनीहरूलाई एट्र्याक्ट गर्नुको लागि, एउटा भोट ब्याङ्कको लागि दियो। अनि त्यसो हुँदाखेरि तपाईँको के भयो भने अप्रेलमा भोट थियो, जुनमा सरकार बन्यो, फेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तपाईँको सरकारमा आयो। अनि सरकारले, तपाईँको जनताले हामीलाई पनि एउटा विपक्षीको भूमिकामा है उहाँहरूले हामीलाई राख्नुभयो। हामीलाई सहस्र हामीले त्यो कुराहरू स्वीकार्यौँ र आज पनि हामीले काहीँ कतै है हामीबाट त्यो हामी चुकेको छैनौँ। जहाँ जहाँ पनि तपाईँको विपक्षीको भूमिका हामीले निर्वाह गर्नुपर्ने हुन्छ है, आवाज उठाउनु पर्ने हुन्छ, रोडबाट हुन्छ है, त्यो कुराहरू हामी लागि परेका छौँ, अघि लिएर गइरहेका छौँ। अनि जनताले पनि सायद यो विषयमा हामीलाई हेरिरहनु भएको होला। तपाईँको जनवरी अनि फेब्रुअरीमा नोकरी पाउँदाखेरि तपाईँको जनवरी, फेब्रुअरी, मार्च हुँदै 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 तपाईँको दसैँको मुख यानि अक्टोबर हुनेसम्म पनि उहाँहरूले तपाईँको नोकरी गएको तपाईँको स्यालेरी पाएन। अनि त्यति बेला हाम्रो स्पोक पर्सन्सहरूले, पार्टीहरूले अब धेरै आवाज उठायो तपाईँको नि, एटलिस्ट होइन, यत्रो महिना दिनु भएन तपाईँले, 7 महिना, 8 महिना, 9 महिना हाम्रो तपाईँको युथहरूले, हाम्रो कर्मचारीहरूले काम गरिराखेको छ, अब त स्यालेरी दिनुहोस्, पूजामा तपाईँको उहाँहरूलाई खर्च चाहिन्छ, अब त तपाईँले स्यालेरी उहाँहरूको दिनुहोस् भनेर हाम्रो स्पोक पर्सन्सहरूले कुरा राख्यो। अनि त्यति बेला के भयो भने सरकारले प्रेसरमा आएर होइन उहाँहरूले तपाईँको स्यालेरी दियो। अनि स्यालेरी चाहिँ कति दियो भन्नुहोस् त? 9 महिना काम गर्ने हाम्रो कर्मचारीहरूलाई स्यालेरी चाहिँ 2 महिनाको दियो, 7 महिनाको नोकरीको तपाईँको स्यालेरी छैन। यो त तपाईँको एउटा गाउँको भाषामा भन्छ नि, कुनै के गुहार, अब सरकारलाई हो त्यो खालको गुहार गयो। अनि सरकारले बाना बनायो तपाईँको पछि दिन्छु कुनै के हेनतेन भन्यो, अनि अहिलेसम्म दिएको छैन। तर सिटिजन एक्सन पार्टीले उहाँहरूको त्यो स्यालेरी जुन 7 महिनाको स्यालेरी छ त्यो पाउनुपर्छ भनेर हामीले त्यति बेला पनि आवाज उठायौँ अनि आज पनि हामी भन्दैछौँ त्यो जुन 7 महिनाको स्यालेरी छ उहाँहरूको त्यो चाहिँ उहाँहरूले पाउनुपर्छ भनेर हामी भन्दैछौँ। तर एउटा अचम्मको कुरा चाहिँ के छ भने जो कर्मचारीहरू 9 महिनासम्म है इमान्दारपूर्वक वफादार भएर एकदम पङ्क्चुअल भएर एउटा एडमिनिस्ट्रेसनमा होइन एउटा सेवा पुऱ्यायो, उहाँहरूले होइन एउटा तपाईँको स्यालेरी पाएन, तपाईँको नि 7 महिनाको स्यालेरी पाउँदाखेरि पनि खै उहाँहरू चुइँ छैन। एकैजनाले तपाईँको एउटा फेसबुकमा पोस्ट पनि गरेन क्या, स्यालेरी पाएन हामीले, सरकार प्लिज, अब त्यो खालके हुन्छ नि, एउटा कहीँ देखिएन तपाईँको हामीले त्यो खालको विद्रोह। अनि यही कारण चाहिँ मैले भनेको क्या, हाम्रो सिक्किमको युवाहरूमा त्यो एउटा सहने इम्युनिटी चाहिँ हामीमा एकदमै धेरै छ। अन्याय सहने, तपाईँको अत्याचार सहने, दमन सहने। अनि यो चाहिँ हामीले कहिलेसम्म सहने? हेर्नुहोस् है, जुन बेला यहाँ सिक्किममा 9 महिना तपाईँको नोकरी गरेर 2 महिनाको मात्रै स्यालेरी दिइँदै थियो, 7 महिना तपाईँको बेपरवाह, मतलब छैन सरकारलाई होइन, लथालिङ छोडिराखेको थियो। त्यति बेला तपाईँको हाम्रो वेस्ट बेङ्गलमा होइन, दार्जिलिङमा तपाईँको त्यहाँको टी गार्डन, त्यहाँको चियाको श्रमिकहरूले एउटा आन्दोलन गर्दै थियो तपाईँको नि 20% बोनसको लागि। अनि 20% बोनस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको उहाँहरूको त्यो डेली वेजेसमा तपाईँको मन्थली उहाँहरूले जति पाउँछ अनि त्यो एक वर्षमा उहाँहरूले टोटल पाउने पैसाको चाहिँ 20% भनेको, 20%को लागि चाहिँ उहाँहरूले आन्दोलन गरिराखेको थियो नि तपाईँको नि, रोडमा हडताल गरिराखेको थियो, चक्का जाम गरिराखेको थियो होइन। अनि त्यो 20% चाहिँ तपाईँको क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँको यो 16,800 एउटा समथिङ त्यो एउटा एमाउन्ट रहेछ। अनि हाम्रो त 7 महिना स्यालेरी भनेको त तपाईँको 10,000ले पनि 70,000 पैसा हो नि त। मैले पैसाको कुरा गरेको होइन, तर यो 70,000 भनेको चाहिँ एउटा तपाईँको लोवर मिडल क्लासको लागि, एउटा बिपिएल है, एउटा गरिब जनताको लागि होइन त एउटा ठुलो एमाउन्ट हो नि त। यो एमाउन्टले त तपाईँको एउटा घरमा बिमारी छ भने त्यो घरको बिमारीको उपचार हुने एमाउन्ट हो होइन। बाउ बिमारी छ भने तपाईँको दबाई किन्ने यो त पैसा हो, छोरीको तपाईँको छोराछोरीको यो स्कुलको फिस तिर्ने एउटा एमाउन्ट हो, रासन खाँदै गरेको दोकानको बाँकी तिर्ने एउटा एमाउन्ट हो। त्योभन्दा पनि ठुलो त यो त अधिकार हो नि त उहाँहरूको। अनि उहाँहरूको अधिकार चाहिँ खोसेको पनि होइन, यो चाहिँ नदिएको, दिँदै नदिएको, खोसेको भन्दा पनि अब दिँदै नदिएको तपाईँको नि एकदम वञ्चित राखेको। त्यति हुँदा पनि हामी एकदम चुप लागेर बस्यौँ क्या, हामी चुप छौँ। अनि त मैले भनेको हाम्रो सिक्किमको तपाईँको युथहरूको चाहिँ तपाईँको नि तपाईँको एकदमै त्यो एउटा इम्युनिटी बेग्लै, हाम्रो त्यो हावापानी यहाँको बेग्लै भएर होला कि तपाईँको एकदम हाम्रो त्यो एउटा छुट्टै तपाईँको छ क्या। हामीलाई सरकारसँग बोल्न डर लाग्छ, याद हुन्छ तपाईँको गल्ती हुँदैछ गल्ती हुँदैछ भनेर नि सरकारसँग हामी ठ्याक्कै बोल्दैनौँ, हामी डराउँछौँ सरकारसँग होइन। अनि यो त एडभान्टेज लिन्छ नि यस्तो कुराहरूमा। अनि हाम्रो मान्छेहरू चाहिँ, हाम्रो युथहरू कहिलेसम्म चाहिँ यसरी चुप लागेर बस्छ भन्नुहोस् त भनेर हेर्नुहोस्। कुन दिनदेखि कसो पऱ्यो भने नि तपाईँलाई स्यालेरी नै नदिकन तपाईँलाई ड्युटीमा खटाउँछ, अझै यसरी चुप लागेर बसिरहनुहोस्। यो तपाईँहरूले पनि अब तपाईँको चिन्तन गर्नुपर्छ। आज एउटा है सिटिजन एक्सन पार्टीको एउटा बेग्लै लोकप्रियता छ होइन, गाउँघरमा चर्चा छ। एउटा तपाईँको साधारण गाडीमा हिँड्दा पनि हामीले यो खालको चर्चाहरू सुनेका छौँ, किनकि मान्छेको एउटा त्यो फ्रस्ट्रेसन लेभल यहाँनिर त्यो निस्किँदैछ नि तपाईँको, अब आउटब्रस्ट हुने बेला भएको छ क्या। किनकि यहाँ अन्याय अत्याचार तपाईँको यो तपाईँको एकदम त्यो राजनीतिको स्तरै यस्तो घिनलाग्दो घटेर गयो कि यहाँनिर। अनि मान्छेले यो कुराहरू धेरै नजिकबाट निहाल्दैछ। हाम्रो मान्छेहरू त्यो सहेर बसेको चाहिँ हो, तर बुझ्दै नबुझेको चाहिँ होइन नि, उहाँहरूले बुझ्छ नि। अनि यो खालको कुराहरू उहाँले तपाईँको कति चाहिँ लिन्छ क्या, एउटा सचेन, एउटा सेचुरेसन, एउटा लेभल पुगेपछि त तपाईँको त्यो आउटब्रस्ट हुन्छ। अनि अब चाहिँ कता कता त्यो हामी देख्दैछौँ क्या, गाडीहरूमा पनि चर्चा हुँदैछ, गाडीहरूमा पनि तपाईँको हामी ट्राभलहरू गर्दाखेरि सुन्छौँ सरकारकोमा धेरै मान्छेको त्यो फ्रस्ट्रेसनहरू, गुनासोहरू है। अनि म आज है एउटा यस कार्यक्रमको मार्फतबाट सिक्किमेली समाजलाई, हाम्रो सभ्य समाजको सचेत नागरिकहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु, अब तपाईँहरूले सिटिजन एक्सन पार्टीको चर्चा चाहिँ खालि तपाईँको एउटा चिया गफसम्म मात्रै सीमित नराखिदिनुहोस्। तपाईँको एउटा घर परिवार भेला भएर खाना खाँदाखेरि है सिटिजन एक्सन पार्टी त राम्रो पार्टी छ है भनेर खालि त्यहाँसम्म मात्रै तपाईँको चर्चा सीमित नराखिदिनुहोस् होइन। तपाईँहरूको सकारात्मक साथ अनि सहयोग हामीमा रहोस् भन्ने हामी अपेक्षा राख्छौँ। अनि मैले अघि पनि भने, यो जुन 7 महिनाको स्यालेरीको कुरा छ होइन, यो चाहिँ उहाँहरूको अधिकार हो, ढिलो छिटो त अब त्यस्तै हो, तर उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो अडान हो। हामीले त्यति बेला पनि भनेको थियौँ, अब उहाँहरूको अधिकारबाट उहाँहरू वञ्चित नहोस्। र आज पनि हामी भन्छौँ सरकारलाई है, यो कुराहरू तपाईँको सरकारले हेर्नपर्छ। आज विपक्षीलाई खालि तपाईँको यिनीहरू आरिसे भनेर भनेर हुँदैन, विपक्षीलाई यिनीहरू त खालि तपाईँको कराउने हो, विरोधै मात्रै गर्ने विरोधीहरू हो भनेर हामीलाई नभन्दा हुन्छ। किनकि हामी त प्रश्न गर्नको निम्ति राजनीतिमा आएको है, गाली गर्ने त्यो एउटा औचित्यले आएको होइन।
अनि सरकारले जहाँ जहाँ गल्ती गर्छ, त्यो गल्ती देखाउनु हामी हाम्रो एउटा धर्म, एउटा राजधर्म हामी सम्झिन्छौँ। तर तपाईँको विपक्षमा छ हामी है भनेर सरकारले हामीलाई औँलाउँदै गर्दा हामीले देखाएको गल्तीलाई समाधान नगर्नु चाहिँ कतै गल्ती त्यो होइन भन्ने कुराहरू पनि छ है। यसमा पनि आत्मचिन्तन गर्नुपर्ने हुन्छ। अनि यस्तो धेरै कुराहरू छ है। हामी विभिन्न तपाईँको मञ्चहरूबाट, विभिन्न यस्तो कार्यक्रमहरूबाट हामीले एउटा जनताको पक्षमा उभिएर है, एउटा सिक्किमे नागरिकको पक्षमा उभिएर एउटा सकारात्मक उहाँहरूको पक्षमा वकालत हामीले गर्दै आइरहेका छौँ है। आज, हिजो पनि गरिरहेका थियौँ, आज पनि गर्दैछौँ अनि भोलि पनि हामी गर्नेछौँ। र यसै सन्दर्भमा म अझ अर्को एउटा थप विषय पनि जोड्न चाहन्छु। तपाईँको सिटिजन एक्सन पार्टीको युवा कल्याण परिषदले एउटा मुहिमलाई तपाईँको नेतृत्व गरिरहेको थियो, पेन्सन not position. तपाईँहरूलाई याद छ यो विषय? तपाईँको जुन खालको एउटा भाइ भतिजावादमा है, एउटा मैले अघि कुरा गरेँ तपाईँको यो राजनीतिक पहुँचको कुरा त्यो, अनि एउटा भनसुनको एउटा राजनीति सिक्किममा धेरै हाबी भएकोले गर्दाखेरि तपाईँको यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्ट व्यापक रूपमा आज सिक्किममा बढेर गएको छ। हुन त आज जो सरकार छ, वर्तमान सरकार, उहाँले पनि सत्तामा आउनुभन्दा अगाडि चाहिँ एउटा रोड र्यालिजहरूबाट होइन, तपाईँको धरना प्रदर्शनहरू गरेर, गभर्नरलाई पत्रचारहरू गरेर यो तपाईँको सरकारमा एक्सटेन्सन बढेको छ, यो एक्सटेन्सन चाहिँ रोकिनुपर्छ, हामी सरकारमा आएपछि चाहिँ यो चाहिँ एकदम निमेटण्ड पार्छौँ, जिरोमा झार्छौँ, शून्यमा झार्छौँ भनेर चाहिँ उहाँहरूले घोषणापत्रमा लेखेको। तर आज हुन त एसकेएम पार्टीले जे बोलेको छ त्यसको ठिक विपरीत गरेको छ। अनि यसमा हामीले अचम्म मानिबस्नुपर्ने कुरा त छैन। आज तपाईँको पहिलाभन्दा तपाईँको 2 गुणा 3 गुणा बढी एक्सटेन्सन, रिइम्प्लोइमेन्ट है, एउटा तपाईँको यही सरकारी, मैले अघि भने नि, राजनीतिक पहुँच, यसलाई माध्यम बनाएर होइन, एउटा तपाईँको भनसुनको राजनीतिले अनि त्यहाँ तपाईँको यस्तो गरेर त तपाईँको चाप्लुसी गर्ने पाडाले क्या एउटा एक्सटेन्सन रिइम्प्लोइमेन्ट भइराखेको बढेको देख्दाखेरि सिटिजन एक्सन पार्टीले यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्ट चाहिँ तपाईँको एकदमै घातक हो होइन। यसले तपाईँको धेरै वटा कुराहरूमा यसले तपाईँको हामीलाई असर पारिरहेको हुन्छ। राज्यको राजस्वदेखि लिएर गएर तपाईँको यो प्रशासनिक असन्तुलन यसले बेहोरिरहेको हुन्छ। अनि यसमा सुधार हुनुपर्छ भनेर हाम्रो एउटा पहल थियो। त्यसमा तपाईँको हामी लगभग सातवटा अफिसर्सहरूलाई पनि भेट्यौँ। अनि धेरैजना अफिसर्सहरूबाट हामीलाई एउटा पोजिटिभ रेस्पोन्स पनि उहाँहरूले गर्नुभयो। अब अहिले हामीले हेर्दाखेरि धेरैजनाले तपाईँको एक्सटेन्सन फर्दर उहाँले लिनु भएन पनि रहेछ। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि यो तपाईँको एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टको जुन यो पेन्सन not पोजिसनको मुहिम छ, यो विषयमा हामीले चर्चा गर्दै गर्दा अथवा यो पेन्सन not position भनेको कुराहरूमा हामीले चर्चा गरेको सुन्दै गर्दाखेरि चाहिँ यो चाहिँ मसँग सरोकार छैन भनेर कसैले पनि नसोचोस् जस्तो मलाई लाग्छ क्या। एउटा तपाईँको चालक, एउटा ड्राइभरले, एउटा जो हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो त मसँग सरोकारको विषय होइन, यो त एउटा एडमिनिस्ट्रेटिभ है, एउटा तपाईँको अफिसर्स, ए ग्रेड, बी ग्रेडको अफिसर्सहरूसँग मात्रै एउटा सरोकारको विषय हो भनेर उहाँहरूले नसोचोस्। हामी भन्छौँ यो तपाईँको एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टले तपाईँसँग पनि सरोकार राख्छ। यसले आमभन्दा आम खटिखाने तृणमूल स्तरको व्यक्तिको जीवनमा यसले असर पारेको छ। एउटा तपाईँको स्वाभिमानी है, इमान्दार, तपाईँको यो राजनीतिदेखि पर तपाईँको एउटा गाई पालेर होइन, एउटा कृषि गरेर एउटा जीविका चलाउने एउटा कृषकसँग पनि एउटा सम्बन्धित विषय हो। आज एडहक अनि एमआरमा भएको कर्मचारीहरू जो जति हुनुहुन्छ, तपाईँहरूले यो त मसँग सरोकारको विषय होइन, यो त तपाईँको सिनियर अफिसर्सहरू, ए ग्रेड, बी ग्रेड, तपाईँको ठुलो ठुलो अफिसर्सहरूसँग सरोकारको विषय हो भनेर तपाईँहरूले यसलाई स्किप नगरिदिनु होला। तपाईँले सुन्नुपर्छ, यो तपाईँहरूसँग पनि सरोकार राख्ने विषय हो, यो सिक्किमसँग सरोकार राख्ने विषय हो, सिक्किमको प्रत्येक आम नागरिकसँग सरोकार राख्ने विषय हो। तपाईँलाई थाहा छ, राज्यले अहिले हामीले यसमा तपाईँको स्टडी गर्दैछौँ है, अझै तपाईँको बेसी हामीले यसमा निहाल्दैछौँ। राज्यले करिब करिब 500 भन्दा धेरै, 500 करोडभन्दा धेरै एक वर्षमा तपाईँको यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा सरकारको राज्यको राजस्वबाट, ढिकुटीबाट खर्चिँदैछ। एक वर्षमा 500 करोड सरकारले यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा खर्चिँदैछ। सोच्नुहोस् त, 6-7 वर्षमा वर्षको 500 करोडले कति हजार करोड भयो? एक वर्षमा तपाईँको यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा 500 करोड पैसा खर्चिँदैछ। स्यालेरीमा मात्रै नजानुहोस्, तपाईँको अफिसर्सहरूको उहाँको गाडी है, गाडीमा लाउने तेल, तपाईँको उहाँको त्यो स्टाफ इम्प्लोइ होइन, तपाईँको एलडिसी पिउनहरू उहाँहरूले पाउँछ, ड्राइभर, सब कुराको तपाईँको यहाँनिर अनुमान लाउँदाखेरि 500 करोडभन्दा बेसी तपाईँको खर्च चाहिँ राज्यले यो एक्सटेन्सन अनि तपाईँको रिइम्प्लोइमेन्टमा गर्दैछ। अनि यो खर्च अनावश्यक हो। यदि भिजन एउटा लिडरले है, एउटा सही नेतृत्वले यो पैसा चाहिँ तपाईँको सदुपयोग गर्नु हो भने नि, आज हाम्रो चालक दाजुभाइहरूले त्यो हप्तै पछि त्यो स्प्रिङ फेर्नुपर्ने आवश्यकता पर्दैन। यहाँ चिल्लो सनननन रोड बनिनु सक्छ। त्यही भएर मैले भनेको यो विषय चाहिँ तपाईँसँग पनि सरोकार राख्ने विषय हो। यो यति धेरै पैसा हो तपाईँको, यसलाई यदि सदुपयोग गर्यो भने हाम्रो तपाईँको दिनै तपाईँको डायरीमा दुध घोप्टाउने है, लगेर तपाईँको त्यो दुध बेचेर जीविका निर्वाह गर्नुहुने हाम्रो इमान्दार कृषकहरू हुनुहुन्छ नि, तपाईँहरूले यो इन्सेन्टिभ्स यति बेसी पर्खेर बस्नु पर्दैन क्या, तपाईँहरूले यो पाउँछ। तपाईँलाई दिनु सक्ने, यहाँबाट हामीले दिनु सक्ने एउटा सही नेतृत्व, एउटा भिजन एउटा तपाईँको नेतृत्वमा छ भने नि यो कुराहरू हुने कुराहरू। त्यही भएर मैले भनेको तपाईँहरूसँग पनि सरोकार राख्ने विषय हो। यहाँ अघि कुरा आयो नि जुन तपाईँको 9 महिना स्यालेरी, 9 महिना तपाईँको डिपार्टमेन्टमा सेवा पुऱ्याएर 9 महिना काम गरेर 7 महिनाको स्यालेरी नपाएर 2 महिनाको मात्रै स्यालेरी पाएर जो दुःख मान्नुहुँदैछ नि आज इम्प्लोइजहरू, तपाईँहरूलाई दुःख छ नि, हामी बुझ्छौँ नि, तपाईँले बोल्नु मात्रै नसकेको हो। 7 महिनाको स्यालेरी, तपाईँको 7 महिनाको जुन अधिकार तपाईँबाट वञ्चित भएको छ नि, यदि यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्ट रोकियो अनि योबाट बचाएको पैसा सदुपयोग गर्यो भने यो पैसाले तपाईँहरूको स्यालेरी दिनु पुग्छ। यसरी सरोकार राख्छ तपाईँहरूसँग तपाईँको यो कुराहरू। अनि आज राज्यको तपाईँको रोडको हालतहरू हेर्नुहोस् त, गाउँ बस्तीको रोडहरू त्यो खालि तपाईँको एक दुईवटा जग्गाको राम्रो राम्रो हेरेर मात्रै हुँदैन। हाम्रो कर्मचारीहरू अझै पनि तपाईँको हस्पिटलको स्टाफहरू है, कतिजना तपाईँको स्यालेरी नपाएको अवस्था छ। यो पैसा चाहिँ तपाईँको जुन एक्सटेन्सन अनि रिइम्प्लोइमेन्ट छ त्यहाँ खर्चिने पैसा चाहिँ सदुपयोग गर्यो भने यो कुराहरूको समाधान हामी गर्न सक्छौँ नि। त्यही भएर हामीले भनेको है, एउटा प्रशासनिक एउटा क्याडर सिस्टममा पनि यसले कति ठुलो असर पारिरहेको छ भन्नुहोस् त। एउटा अफिसर चाहिँ तपाईँको एक्सटेन्सन भएर त्यो जग्गा खाली भएको पछि मात्रै त अर्को अफिसर त्यहाँ जाने हो। अनि अब गएको पछि त त्यो त तलै तल तलै तल तपाईँको चेनमा हुन्छ नि यो कुराहरू। अनि एकजना मान्छे तपाईँको एक्सटेन्सन अथवा एकजना मान्छेको चाहिँ तपाईँको यो अवैध रूपमा एउटा राजनीतिक पहुँचको कारणले गर्दा है, भनसुनको राजनीति गर्दा, चिप्ले चाप्लुसीले गर्दाखेरि चाहिँ उहाँ एक्सटेन्सनमा बस्दाखेरि चाहिँ एउटा क्याडर सिस्टममा कति ठुलो असर पारेको छ। एउटा कर्मचारी भएपछि प्रमोसन त उहाँहरूको हक होइन, अधिकार होइन। अनि उहाँहरू यो अधिकार, हक अधिकारदेखि वञ्चित हुँदै छैन। यही विषयहरूलाई लिएर चाहिँ है हामी तपाईँको जो जो तपाईँको एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा बस्नु भएको अफिसर्सहरू छ उहाँहरूलाई त्यो निस्की कि निस्की, छोड कि छोड भनेर धम्काएको होइन। हामीले एउटा मेमोरेन्डम लगेर तपाईँको एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टको असर यो छ हजुर, तपाईँले यो कुरा बुझिदिनुहोस्, यसले यहाँसम्म असर गरिरहेको छ। एउटा स्वइच्छाले तपाईँले आज यो कुराबाट चाहिँ तपाईँले यो एक्सटेन्सन रिइम्प्लोइमेन्टबाट चाहिँ स्टेप डाउन गरिदिनु भयो भने भोलि तपाईँको सिक्किमको युवाहरूले तपाईँप्रति एउटा कृतज्ञता हुनेछ है, धन्यवादी हुनेछ भनेर हामीले तपाईँको मेमोरेन्डमहरू लिएर गइरहेका थियौँ होइन। अनि यो विषयमा अब के के भयो तपाईँहरूलाई यादै छ। अन्तमा हामी भिजिलेन्स डिपार्टमेन्ट गएका थियौँ। अनि भिजिलेन्स डिपार्टमेन्टमा जाँदाखेरि अब उल्टै हामीमा केसहरू भयो। अनि त्यो केसहरू अब यहाँ तपाईँको चलिराखेको छ होइन, रेजिस्टर भएको छ, तपाईँको चल्दैछ। अनि यस्तो कुराहरू छ। तर अब सरकारले कहीँ कतै है, सरकारको यस्तो दबावहरूले है, सरकारको यस्तो डर देखाउने क्रियाकलापमा सिटिजन एक्सन पार्टी डराउँछ, सिटिजन एक्सन पार्टीको युवाहरू डराउँछ भनेर चाहिँ कहीँ कतै नसोच्दा हुन्छ। किनकि हामी पनि तपाईँको राजनीतिमा निस्किँदै गर्दाखेरि बेलुका तपाईँको ए सोच्यो बिहान सिरकै नउठाइकन राजनीतिमा कुदेको होइन, एउटा विचारले हामी राजनीतिमा आएका छौँ होइन। एउटा तपाईँको कुनै व्यक्तिगत एउटा रिभेन्जको भावनाले हामी राजनीतिमा आएको होइनौँ। एउटा साँच्चै एउटा राज्य रूपान्तरण, एउटा समाज रूपान्तरण, जुन खालको यहाँको व्यवस्था छ, जुन खालको यहाँको तपाईँको राज्यको व्यथिति छ, यस्तो लथालिङ्ग भएको अवस्था छ, यसलाई साँच्चै एउटा तपाईँको सिक्किमे समाजले है एउटा सही नेतृत्व काहीँ न काहीँ नपाएको। हुन त सिक्किमले तपाईँको यत्रो तपाईँको आधा दर्जन मुख्यमन्त्री पायो होइन, तपाईँको 10-12 दर्जन जस्तो मन्त्रीहरू पायो, अनि हजारौँ लेजिस्लेचरहरू सिक्किमले पाए तापनि एउटा सही, एउटा दूरदर्शी, एउटा तपाईँको इमान्दार अनि वफादार है स्वाभिमानी नेतृत्व चाहिँ सिक्किमे समाजले जहिले पनि एउटा कमी खट्किरहेको सिक्किमे समाजमा हामी महसुस गर्छौँ। अनि त्यही कमीलाई पुरा गर्नुको लागि है एउटा इमान्दार राजनीति लिएर, एउटा इमान्दार राजनीति हामी गर्नको लागि होइन, एउटा तपाईँको फ्याक्ट बेस्ड पोलिटिक्स भन्छ नि तपाईँको, यो हावा हावाको कुराहरू होइन तपाईँको नि, त्यो 10 दिनको, 3 दिनको, तपाईँको 100 दिनको त्यो झुटो सपनाहरू देखाउने राजनीति होइन, तर एउटा यथार्थ होइन, एउटा तपाईँको यथार्थमा हामीले गर्न सक्ने कुराहरू, एउटा सिक्किमलाई साँच्चै एउटा प्रगतिको बाटोमा तपाईँको मार्गदर्शन गराउने एउटा असल एउटा नेतृत्व यहाँनिर चाहिन्छ भन्ने हिसाबले एउटा इमान्दार राजनीतिको लागि हामी आएका छौँ। अनि अब सरकारले कहीँ कतै यस्तो दबावहरूले यिनीहरू पछि हट्छ, घोडा टेक्छ भनेर नसोचोस्। र यो पेन्सन not पोजिसनमा हामी आज गम्भीरतापूर्वक यसमा चर्चा गरिरहेका छौँ है। यसलाई तपाईँको अब सायद अब केही दिन हामीले अझै यसलाई स्टडी गरिरहेका छौँ। हामीले तपाईँको थ्रु आरटिआईहरू हामीले अझै यो रिपोर्टहरू मागिरहेका छौँ। अनि सुन्नमा आउँदैछ तपाईँको अहिलेको यो 2-3 महिनाभित्रमा है धेरै तपाईँको एक्सटेन्सनहरू भएको छ, धेरै पुनः नियुक्तिहरू भएको छ भन्ने तपाईँको कुराहरू पनि आइराखेको छ। अनि यसले गर्दाखेरि हामी उहाँहरूलाई पनि यो सचेत पनि गराउन चाहन्छौँ है। सिटिजन एक्सन पार्टीले यो मुहिमलाई अब अवश्य अघि लानेछ, हामीले यसमा काम गरिरहेका छौँ होइन, यसलाई अवश्य हामी अघि लानेछौँ भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु। अनि फेरि पनि म सिक्किमे सभ्य समाजलाई, हाम्रो सिक्किमे युवाहरूलाई, हामी युवा भएर एउटा राजनीतिमा संलग्न हुँदै गर्दा हाम्रो संलग्नता एउटा भिरको अनुहारसम्म मात्रै सीमित नहोस्, एउटा झन्डा बोक्नेसम्म मात्रै सीमित नहोस्, एउटा युवा भनेपछि तपाईँको खालि एउटा नकारात्मक प्रयोग मात्रै नहोस् है। हाम्रो एउटा विचार बनेर हामी अघि आउनुपर्छ, एउटा नेतृत्वको लागि हामी अगाडि आउनुपर्छ। जुन यो भ्रष्टाचार एउटा पुरानो यो सिस्टम छ, यो सिस्टमलाई च्यालेन्ज गर्ने एउटा हिम्मत राखेर हामी आउनुपर्छ होइन। एउटा विभाजनको राजनीति होइन, एउटा सहकार्य तपाईँको संस्कार हामीले यहाँनिर ल्याउनुपर्छ। यो जात, धर्म, भाषा, पार्टीदेखि माथि उठेर होइन समाजको रूपान्तरणको विषयहरूमा हामीले तपाईँको सोच्नुपर्छ। अनि कहिलेकाहीँ खालि तपाईँको एउटा पार्टीको झन्डामुनि बसेर मात्रै, एउटा पार्टीको रङमा लतपतिएर मात्रै तपाईँको एकोहोरिएर पनि हुँदैन। हामीले यो तपाईँको यस्तो कुराहरू बुझ्नको लागि कहिलेकाहीँ एउटा साँच्चै एउटा सिक्किमलाई माया गर्ने एउटा सिक्किमेको भावना मात्रै आफूमा जगाएर पनि हामीले यो कुराहरूलाई हेर्न पर्ने हुन्छ होइन। त्यो भएर अब म तपाईँहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु, अब सिटिजन एक्सन पार्टीको चर्चा जुन व्यापक रूपमा सिक्किममा भइरहेको छ, यो चर्चाहरू एउटा चिया गफसम्म मात्रै सीमित नहोस्, यो चर्चाहरू तपाईँको एउटा खाना खाँदाखेरि एउटा परिवारसम्म मात्रै सीमित नहोस्। तपाईँहरूबाट हामी एउटा सकारात्मक साथ अनि सहयोगको हामी आशा राख्छौँ। र यस्तै तपाईँको कार्यक्रमहरूबाट, तपाईँको यो सन्डे लाइभ पनि एउटा हाम्रो कार्यक्रम हो है, यस्तो कार्यक्रमहरूबाट अनि जहाँ जहाँ तपाईँको हामी जनताको त्यो संवैधानिक, लोकतान्त्रिक अनि तपाईँको प्रजातान्त्रिक त्यो उहाँहरूको हक अनि अधिकारमाथि तपाईँको आक्षेप आएको हामी महसुस गर्छौँ, त्यहाँनिर अवश्य नै है हामी उहाँहरूको पक्षमा उभिने अनि एउटा सत्यको पक्षमा उभिएर एउटा उहाँहरूको हक अनि अधिकारको तपाईँको वकालत हामी गरिरहने एउटा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अनि आज इस्टर सन्डे पनि रहेछ, म यसको पनि शुभकामना हजुरहरू सबैमा व्यक्त गर्दै मेरो कुराहरूलाई है छोटकरीमा जति कुराहरू राखेँ, यसमा तपाईँहरूले पनि सोचिदिनुहोस्, विचार गरिदिनुहोस् भन्ने कुराहरू यहाँ व्यक्त गर्दै तपाईँहरूमा सबैमा शुभ दिन रहोस्। हुन्छ, thank you.